कम्युनिस्ट आन्दोलनले हल गर्न नसकेको पितृसत्ताको समस्या, नेपाली कम्युनिस्ट आन्दोलनले पटक्कै ध्यान दिन नसकेको गम्भीर जात व्यवस्थाको समस्या र नेपाली कम्युनिस्ट आन्दोलनले अझ विकृतितिर लगेको, अझ भाग्न समेत थालिएको त्यो विषयबाट उत्पीडित राष्ट्रहरू अथवा आदिवासी जनजातिमाथिको उत्पीडनको समस्या, यी सबै विषयमा पनि हामीले नयाँ कार्यदिशा, नयाँपन सहित नयाँ योजना अघि सारेका छौँ। हामीले भनेका छौँ कि उत्पीडित राष्ट्रहरूको सन्दर्भमा उनीहरूको आत्मनिर्णयको अधिकार सहित उनीहरूको जनसङ्ख्या बाहुल्य हुने क्षेत्रहरूमा लाई आधारित गरेर हामीले समाजवादी संघीयताको नयाँ मोडल हामी प्रस्तुत गर्दैछौँ। हामी समाजवादी कार्यक्रम प्रस्तुत गर्दैछौँ र आगामी 3 महिनाभित्र वैज्ञानिक समाजवाद कस्तो हुन्छ त, किनकि हामीले प्रश्न भन्यौँ कि विभिन्न रङका प्रजातान्त्रिक समाजवाद, अरब समाजवाद इत्यादि समाजवाद त त्यो श्रमिक वर्गलाई धोका दिन ल्याइएका छन्। त्यसबाहेक लेनिनहरूले निर्माण गरेको, माओहरूले निर्माण गरेको समाजवादमा पनि समस्या थिए। त्यो समस्या भएको हुनाले त्यो समाजवाद ढलेका थिए। त्यसकारणले आज बन्ने समाजवाद त्योभन्दा फरक हुनुपर्दछ, त्यसको आधारभूत विशेषता फरक हुनुपर्दछ हामीले भनेका छौँ। त्यो भनेको के हो त भने जनवादी केन्द्रीयताको सिद्धान्तमाथि हामीले पुनर्विचार गर्नु परेको छ र त्यो सिद्धान्तलाई हामीले परिमार्जन गर्नु परेको छ। र नयाँ युगको कम्युनिस्ट पार्टी पिरामिड आकारको होइन, नयाँ युगको समाजवाद पिरामिड आकारको होइन, नयाँ युगको समाजवाद जनताले प्रतिनिधि मात्रै छान्न पाउने र प्रतिनिधिहरूले जनताको विरुद्ध जे निर्णय पनि गर्न पाउने समाजवाद र राजनीतिक व्यवस्था होइन। बरु हामीले भन्यौँ आजैदेखि हाम्रो पार्टी छाल आकारको वा लहर आकारको बन्नु पर्दछ। सार्वभौम समितिहरू अथवा पार्टीका समितिहरू आफै सार्वभौम हुने, कोही भन्दा कोही माथि नहुने त्यस्तो ढाँचामा कम्युनिस्ट पार्टी निर्माण गर्नुपर्दछ। हामीले त्यो मान्यता अघि सारेका छौँ। र समाजवाद पनि प्रतिनिधिले निर्णय गर्ने होइन, ती सरोकारवालाहरूले निर्णय गर्ने, समुदायले निर्णय गर्ने र प्रतिनिधिहरूले केवल लागू मात्रै गर्न पाउने त्यस्तो पिरामिड आकारको होइन, छाल र लहर आकारको समाज बनाउनुपर्छ। छाल र लहर आकारको नयाँ समाजवाद बनाउनुपर्छ हामीले भनेका छौँ। पुरानो समाजवादमा निजी सम्पत्तिको अन्त्य गर्ने र सम्पत्ति जति राष्ट्रियकरण गर्ने जो सिद्धान्त बनाइयो, जबकि मार्क्सले भनेका थिए कि निजी सम्पत्तिको अन्त्य गर्ने र लेनिनले भनेका थिए र निजी सम्पत्तिको वा राज्य सत्ता सम्पूर्ण सोभियतलाई दिनुपर्दछ अथवा जनताका प्रतिनिधि संस्थाहरूलाई दिनुपर्छ भनेर जो भनिएको थियो, तर विगतको समाजवाद बिस्तारै बिस्तारै पिरामिड आकारको हुन पुग्यो र जनता जो सरकारवाला छन् ती सरकारवालाले निर्णय गर्न पाएनन् र केही निश्चित प्रतिनिधिहरूले सबै निर्णय गर्ने जो स्थिति बन्यो त्यो पनि समाजवाद ढल्नुको एउटा मूल संरचनात्मक कारण बन्यो, ढाँचाको कारण बन्यो। र हामीले सम्पत्तिको मामलामा भन्दाखेरि के भन्यो त भने निजी सम्पत्ति भनेको निजी सम्पत्तिको विस्तारित रूप नै राज्य हो। त्यसकारणले राष्ट्रियकरणद्वारा समाजवाद निर्माण हुन सक्दैन। त्यहाँबाट आर्थिक निरङ्कुशता वा चाहिँ नोकरशाही आर्थिक निरङ्कुशता चाहिँ निर्माण हुने सम्भावना बढेर जान्छ। त्यसकारण हामीले भन्यौँ कि अबको समाजवाद, अब हामीले बनाउने वैज्ञानिक समाजवाद भनेको निजी सम्पत्तिको अन्त्य, तर त्यो सम्पत्ति सामुदायिकरण हुनुपर्दछ। राज्यले व्यवस्थापनको काम, समन्वयको काम मात्रै गर्नुपर्दछ। किनकि सामुदायिक सम्पत्ति बिगारेर नै निजी सम्पत्तिको जन्म भएको थियो। निजी सम्पत्तिको उल्टो भनेको सामुदायिक सम्पत्ति हो। हामीले त्यस्तो समाजवाद भनेका छौँ। त्यसकारणले हिजोको जस्तो समाजवाद वैज्ञानिक समाजवादको कुरा होइन, बिल्कुल आजको नयाँ आवश्यकता अनुसार हिजोको हाडको शिक्षाहरू सहित र नयाँ विज्ञान प्रविधिमा आधारित भएर हामीले समाजवादको यात्रा गर्नुपर्छ भनेका छौँ। कम्युनिस्ट आन्दोलनले पटक्कै व्यवस्था गरेको, पटक्कै वास्ता गर्न नसकेको वा चाहिँ छेउकुनामा बसेर कुरा मात्रै गरिरहेको जात व्यवस्थाका विरुद्ध हामीले महाअभियान चलाउनुपर्छ भनेका छौँ। कम्युनिस्ट पार्टीले त्यसको नेतृत्व गर्नुपर्छ भनेका छौँ। 8000 वर्षदेखिको पितृसत्ता घर घरमा दासत्व छ अहिले पनि, र पार्टीहरूमा महिलाहरू बिकाउका चिजहरू बनाउन थालिएको छ। राजनीतिक पार्टीहरूमा हामीले भन्यौँ, हामीले अघि सार्यौँ कि महिलाहरू क्रान्तिको अग्रपंक्तिमा आएनन् र उनीहरूले पनि क्रान्तिको नेतृत्व गर्न थालेनन् भने क्रान्ति पितृसत्तावादमा आधारित हुनेछ। त्यसकारणले क्रान्ति महिला मैत्री बनाउन अथवा महिलाको पनि मुक्तिको क्रान्ति बनाउन महिलाहरू पनि क्रान्तिमा आउनुपर्छ भन्ने होइन। अब महिलाहरू आएनन् भने क्रान्ति हुँदैन, महिलाहरूले नेतृत्व गरेनन् भने क्रान्ति हुँदैन भन्ने भाष्य र मान्यतामा जानुपर्छ हामीले भन्यौँ। दक्षिण एसियाको दलित वास्तवमा वास्तविक यहाँको मौलिक सर्वहारा वर्ग हो भनेर हामीले।